को हुनु होला?
अलिकति जुम आउट गरेर चिनिन्थ्यो कि।
फाट्यो है।
फाट्यो कि, यो धेरै पुरानो फोटो हो यो।
कहिलेकाहीँ त मै जस्तो पनि लाग्छ आँखाको डार्क सर्कल हेर्दा त।
होइन।
डार्क सर्कल तपाईँको मात्र हुन्छ?
होइन, त्यही पनि यसो छड्के देख्दा चाहिँ। यसरी आफूलाई आफ्नो आँखा चाहिँ आफ्नो हो कि जस्तो लाग्छ, होइन होला यस्तो त फेरि ब्लोर के अरे अलि ऊ छ।
को होला त यार? यो त धेरै गाह्रो भयो।
अब जुम आउट तपाईँहरूले भनेपछि हामी पुरै गरिदिन्छौँ।
मैले चिनिनँ यार यो त।
यो त मै हो ल।
विजय बराल ल।
हो भनिदिनु त के हो त, अब मिले मिल्छ नमिले मिल्छ तर।
हो त, मिलेन भने पहिलो नै।
अब सेकेन्ड मिल्ला नि त।
थाहै हुँदैन अनि।
यो त चिनिएन कि है। यही फोटो देखाउँ त ल, अब मैले विजय बराल भने ल।
हो विजयजी।
हो मै हो।
हो तपाईँ नै हो त?
त्यो हो कि जस्तो लाग्छ।
खै त हान्नु त एकचोटि तपाईँको हो कि क्या हो यार?
आँखा चाहिँ हो कि जस्तो लाग्यो।
हो त।
तर एकदम जुम भएको भएर कन्फ्युज बनाइदियो रहेछ।
मलाई आँखा अलिअलि विजय दाइको जस्तो लाग्यो।
जस्तो हो कि जस्तो लागेर हेरौँ हेरौँ।
ल, हेरौँ।
ल हेरौँ ल, let's see.
जेसुकै। किनकि हो जस्तो यो यस्तो भएको देखेर मलाई हो जस्तो लागेको थियो।
है?
के छ
यो है फोटो हेर्दा?
दामी दामी, नचिनिने रहेछ।
यो घुङ्राले बाल होइन?
घुङ्राले बाल।
त्यो मैले कसरी चिनेको थाहा छ तपाईँको यो आँखा, सरी ल दाइ, यो आँखाको त्यो सिम छ क्या त्यहाँ।
छोप छ यसरी, अनि त्यो भएर हो कि।
चिन्यो। ओके, के हो यो स्टाइल? यो स्टाइलमा हामीले अहिलेको समयमा देखेकै छैनौँ।
यो कहिलेको फोटो दाइ?
यो आज यो कबड्डी खेल्नुभन्दा अगाडिको फोटो।
हो?
अँ, यो मण्डलाको बन्दै थियो सानो भवन यता पुरानो, त्यतिखेर एउटा एसी कसले दिएको थियो होला, एसी पछाडि राखेर स्टाइल, मैले अहिले एसिसी भन्दै थिएँ नि स्टाइल। अब आफूलाई देखाउने कुरो के भन्दा एसी नै हो नि त, त्यो एसीको पछाडि बसेर एकदम सोचेको जस्तो देख्दाखेरि एकदम बौद्धिक जस्तो देखिन्छ नि होइन फोटोमा।
अनि रामकृष्ण सरले चाहिँ यो स्ट्रगलको टाइमको रहेछ, आँखा भाँचिया रहेछ भन्दै हुनुहुन्थ्यो कि।
स्ट्रगल त्यही भएर त्यो पहिले त्यही बेला, अहिले पनि हुन त त्यस्तै छ।
दाइले भन्दै हुन्थ्यो डार्क सर्कल्स त मेरै होला भन्दै हुन्थ्यो।
हो, त्यो बेलाको यो धेरै अगाडि।
नेक्स्ट।
नाइस ल।
हे हो यो त, हे मान्छे हो मान्छेवाला सिन हो यो।
राख्दा राख्दाको आँखा हो
जस्तो लाग्यो मलाई, यस्तो झट्ट हेर्दाखेरि हे जस्तो लाग्यो।
हो त?
राजसम्म ल।
हो विजय
मेरो साइडबाट, तपाईँको साइडबाट।
निधार हेर्दा त हो जस्तो खुम्चेको हेर्दा त।
घुम्छ।
मेरो त्यो आँखामै त्यो हे वाला इमेज आयो क्या।
हो राजदा होला।
हो ल हेरिदिइहालौँ त।
हेर, हेर।
3 2 1।
फर्स्ट यो विराज दाई हुनुहुँदो रहेछ यार। सरी दाई।
यही त हेर्ने हो नि त, हेर्न त।
अहिले त होइन।
क्या ओभर कन्फिडेन्स के मेरो।
होइन, धेरै जुम भएर पनि अलिकति यति मात्र भयो।
अलिकति मात्र जुम गर्ने ल ठिक छ।
यस्तो हुनुपर्थ्यो भन्ने।
नेक्स्ट।
के यहीवाला त हो नि त होइन र?
अब हे नै होला अब।
एक्सन कसको धेरै मनपर्छ राजेश हमाल र विराज भट्टमा? एक्सन।
एक्सन त विराज दाईको राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले एक्सन मुभी
मलाई आइरहेछ होइन दाइको।
ओके।
Okay, next one.
ओ my God यार, टु मच के कति जुम गरेको त यो त।
यो त जुम लास्टै जुम भयो है।
राम, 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 राम।
यो टिभी ठुलो भइदियो।
यो त अति जुम भएन?
अझै बनाउँथ्यो, नाक देखिन्छ फेरि, त्यो नाकदेखि चाहिँ चिनिन्छ।
अनि अलिकति त चिन्नु पऱ्यो नि त, यो त चिनिँदै
जुङ्गा पनि देखाइरहेको छौँ।
छ्या। को हो त दाइ?
फिल्म इन्डस्ट्रीकै हुनुहुन्छ।
हो, त्यो कोठी छ ऊ त्यो साइडमा, ऊ जुङ्गाको मुनि कोठी हुने को होला त भन्ने हो।
जुङ्गाको माथि?
माथि ऊ त्यो जुङ्गामाथि कोठी छ, अनि सेतो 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 कालो छ जुङ्गा भनेपछि यो को हो त भन्ने हो फेरि।
को हुन्छ?
यति जुम छ कि
त्यही भने।
अझ वर्षाजीको चाहिँ नजिकको मान्छे होला मलाई जहाँसम्म लाग्छ, विजयजी भन्दा पनि वर्षाजी अझ।
अलिक नजिक हुनुहुन्छ। यो विपिन दाईको ओठ यो होइन।
तपाईँले कसरी भन्न सक्नुहुन्छ कि विपिनजी मसँग नजिक हुनुहुन्छ?
नि बेला अब म छुट्याउँछु, अब प्रदीप दाईतिर जाँदै थिएँ फेरि। प्रदीप दाईसँग यो प्रदीप दाईको पनि होइन, रविन्द्र दाई हो कि जस्तो लाग्यो अहिले। रविन्द्र दाईको कोठी छ कि छैन? अब तिम्रो फिल्म खेला जति सम्झ्यो नि त अहिले।
खगेन दाई पनि होइन।
ए खगेन दाई हो कि आज होइन?
होइन, के हुन्?
अब वर्षासँग खेल्नेहरूको सम्झ्यो भने मात्र थाहा हुन्छ, नभए थाहा हुँदैन। वर्षासँग नजिक
म त
मिलिसकेको छ एउटा, मिलिसकेको छ, तपाईँले एन्सर दिइसक्नुभयो, तर कुन हो अब त्यो मध्ये एकजना हो ल।
ए, अब अब विपिन दाईको कोठी,
रविन्द्र झा हो कि क्या हो?
विपिन दाईको कोठी छैन, यो विपिन दाईको त हुँदै होइन। अब प्रदीप दाईको कोठी देखेको छ?
खगेन्द्र दाई पनि म कहाँ याद गरेर बस्छु?
त्यही पनि अन्दाज गर्ने।
रविन्द्र दाई
हो।
रविन्द्र सिंह बानिया दाई।
विजय सर के भन्नुहुन्छ? रविन्द्र नै हो?
रविन्द्र सिंह बानिया दाई हो कि?
रविन्द्र सिंह बानिया दाई त हुँदै होइन।
हेरिदिउँ न त त्यसो भए।
होइन?
खै। ल हेरौँ त।
ल भन्नुहोस्। हेरिदिउँ रविन्द्र सर। 3 2 1।
प्रदीप भट्टराई दाइ, प्रदीप दाईको कोठी छैन भन्दै बसिरहनु भएको तपाईँ फेरि।
हेर त, म त्यही त भने अब अन्दाज त मैले त दाइसँग त्यस्तो है यति भएको भए जे नजिक त गएको हो नि त।
होइन, यो अति नै जुम भएको हो कि अलिकति होइन, यति मात्र भएको भए चाहिँ क्लोज इनफ, क्लोज इनफ।
अब किनकि
मैले नि हिन्ट राम्रै दिएको।
हो
वर्षासँग धेरै काम गर्ने को भन्दा त्यो चारजना हो मलाई दिमागमा आउने नि, विपिन दाई, प्रदीप दाई अनि रविन्द्र दाई भनेर सोचेको मैले, त्यही भएर त्यो अड्कल हानेको, तर मिल्न त नजिक नजिक गएछ।
हो, ठिक हो, ठिक हो। हाम्रो प्रदीप दाईको फिल्म पनि आउँदैछ लाली बजार, होइन?
हो
ओके,
ठिक छ, निर्माता।
निर्माता
अब निर्देशकबाट निर्माता। ल अर्कोमा जाउँ। यो चाहिँ धेरै छ है, उतापट्टिको पुरै गाला आएको छ त्यतिसम्म।
यो
कस्तो गाह्रो यार।
अब यस्तो खालको ओठ
ल अघि हिन्ट्स दिउँ त, अघि उहाँको नजिक हुनुहुन्थ्यो भने अब तपाईँको नजिक हुनुहुन्छ
तपाईँको नजिक
मेरो नजिक हो, मिरुना हो यो।
हो। ल भनेपछि तपाईँको नजिक मिर्नाजी हुनुहुन्छ। ओके, हेरिदिउँ त्यसो भए।
हो
मिरुना त होला अब यस्तो खालको मिरुना, अञ्जना,
अञ्जना चाहिँ हो कि
त्यसपछि अब नजिक नजिक आँचलसँग गरेको काम के कि होइन नि त, हेर त अन्दाज गरेर त होइन होला, मेरो नै हो त्यसो भए होला।
हो ल हेरिदिउँ न त।
त्यसो भए
अञ्जना।
हेर्दा साला थाहै भएन अब के पत्तै लाग्दैन त।
तर अञ्जना त अलिअलि हो कि जस्तो लागिरहेको थियो।
नजिक जा होइन, नजिक गइन्छ तर हो कि कन्फ्युज हुन्छ जस्तो।
अञ्जनाको त नाक देखेको भए त
ऐतिहासिक फिल्म
अब आजबाट के थाहा नि, अञ्जनाको त्यो ओठ, त्यो माथिल्लो ओठमा पनि ऊ रहेछ कोठी, यस्तो चाहिँ ध्यान दिनु पर्ने
म ठ्याक्क थाहा पाउँथेँ।
होइन, ऐतिहासिक फिल्म दिनुभएको छ दुईजना भएर नजिकको भनिदिएको नि मैले तपाईँको।
रहेछ। अब ऐतिहासिक दिएर कसरी थाहा पाउँछु मैले?
ल ल ल, ओके नेक्स्ट।
ओके होइन छ नि, ल चिनौ त।
कि सक्यो? सन्जोग कोइराला।
हो
हो यो त
सन्जोग कोइराला।
100 हो।
आँखा उ त्यो सुन्निएको देखेर थाहा भयो, यहाँ ऊ छ नि त उहाँको, त्यस्तो लाग्छ है फेरि, हो कि होइन अब।
हो कि होइन फेरि है?
तर वर्षाले अलिकति सोच्न पाइयो
के सोच्न एकचोटि टाइम दिन्छौँ हामी। ल एकचोटि
होइन, जुन हिसाबको जुम छ नि दाइ, होइन, यो फाटेर आएको छ कि, त्यही भएर म भन्न सक्दिनँ। तर मलाई सोफार चाहिँ सन्जोग जस्तो लागिरहेको छ, तर खै होइन क्या, तर हो।
कोसँग सम्बन्धित मान्छे हो हामी दुइटामा
यो चाहिँ भन्दिनँ, दुईजनालाई एक एकचोटि दिएँ अब सक्यो के, एक एकचोटि भने त दुईजना।
हो सन्जोग हो। ल सन्जोग, सन्जोग दाइ, सन्जोग भनौँ ल, छोडिदिनु जे भयो नि।
हो?
अब यस्तो यस्तो यस्तै छ कि उसको आँखा पनि, तर त्यो फाटिएको भएर म जज गर्न सकिनँ क्या।
रामकृष्ण दाई त होइन नि?
रामकृष्ण दाइले त प्रायः चस्मा लगाइराख्नुहुन्छ। ल सन्जोग ल।
ल हेरिदिउँ त।
ल ल
भनेन
यो नपत्ता लाग्यो मार्थ्यो सन्जु सरले, फेरि पत्ता लाग्यो यसले मलाई भनेपछि
आफ्नो श्रीमानको आँखामा त डुबिहालिन्छ नि होइन?
ठ्याक्क थाहा
यतिको त कन्फिडेन्ट ठिक छ है,
यतिको त है
वर्षाजी, तपाईँ पहिलोचोटि एकदम लामो समयसम्म सन्जोगजीको आँखामा कहिले डुब्नु भएको थियो?
लामो समयसम्म डुबिरहेको छु म,
आँखामा
डुबिरहेको त हो।
कन्टिन्यू भइरहेछ डुब्न त, डुबिरहेको छु।
त्यही नि फर्स्ट टाइमको फिलिङ्स होला नि, आँखै नहटेको।
फर्स्ट टाइम त धेरै वर्ष अगाडिको हो, त्यो त बिर्सिसकेँ मैले।
ला हो, नेक्स्ट।
ल नेक्स्ट।
ल ल जाउँ त।
दाइ पर्मिला भन्नु भएन भने नि, यी पर्मिला हुन्।
हो पुरानो फोटो हुन चाहिँ यो प्रमिला
यो फोटो मलाई अलिअलि हो कि हो कि देखा देखा जस्तो लाग्यो
हो जस्तो देखिन्छ, टिका सिका पुरानो त्यो उसको डान्स गर्दाको फोटो जस्तो लाग्छ, साडी लगाएको त्यो हरियो साडी लगाएको फोटो जस्तो लाग्छ, हो जस्तो लाग्छ, प्रमिला जस्तो लाग्छ,
है। त्यस्तो लाग्यो मलाई,
हो
हो जस्तो लाग्छ। त्यो हरियो साडी लगाएको डान्स गर्दाको अवस्था, निलो एउटा ऊ लगाएको जस्तो लाग्छ, हो जस्तो लाग्छ मलाई।
मलाई अलिअलि पर्मिला जस्तो आयो। ल पर्मिला।
हेरिदिउँ त।
तर साडी चाहिँ चेन्ज भयो, तर यो चाहिँ
साडी चाहिँ निलो रहन्छ। कतिको डर लाग्छ अब कसैले चाहिँ श्रीमतीको आँखैबाट थाहा पाउँछन् रे रिसायो अब चाहिँ भाग्नुपर्छ।
होइन डर लाग्छ, डराउँछ, डर त लाग्छ। डर भने अब रिसाएर यसरी हेरेर त बस्दिनँ, तर ऊ रिसायो भने डरै लाग्छ।
कति डर? डरै लाग्छ। त्यसो भए अब डराउनु पर्दैन,
आफ्नो श्रीमतीसँग नि डराउनु पऱ्यो नि।
अब डराउनु पर्दैन।
अब डराउनु पर्दैन।
किन?
अब अर्को सेगमेन्टमा जान्छ भने किन डराएर बस्ने?
ए ओके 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 ओके, ठिक हो ठिक हो ठिक हो।
यो राम्रो।